टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बडी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा पवित्रा ढकालसँगै नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू।
केपी ओली बैलगाडा सिद्धान्तमा नै रहेको प्रचण्डको भनाई। ओलीको निरङ्कुश प्रविधिको अन्त्य नभएको नेपालको दाबी। ओलीले 3 वर्ष त्यतिकै खेर फालेको खनालको आरोप।
सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 39 जनामा कोरोना पुष्टि। देशभर पछिल्लो 24 घण्टामा 708 जना संक्रमित थपिए।
विप्लव नेतृत्वको नेकपा सहित 4 पार्टीले सरकार विरुद्ध मोर्चाबन्दी गर्ने। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री बोहरालाई पदबाट हटाइयो।
रेड क्रसद्वारा लम्की सुकुम्बासी शिविरमा खानेपानी, सरसफाई तथा स्वच्छता सामग्री वितरण। बौनिया जेसिसको अध्यक्षमा खतिवडा निर्विरोध चयन।
र नयाँ दिल्लीमा चालकरहित मेट्रो रेल सेवा सुरु।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449932329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
भोक लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म।
तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। Proprietor Ramesh Sanjyal, mobile number 9848448634।
सुन्नु न, कहिलेकाहीँ त कतै बाहिर राम्रो होटलमा लगेर जानुस् न भने।
लम्कीमा भने जस्तो होटल पनि त हुनु पर्यो।
या हजुर पनि, रमाले भन्दै थिए लम्की मिनी मार्केटमा होटल प्याराडाइज छ रे नि त।
भएर हुन्छ, के के पाइन्छ त्यहाँ? हजुर, हाम्रो यहाँ नेपाली खानाका साथै विभिन्न कन्ट्रीका डिसका साथ आरामदायी खाना बस्नको सुविधा रहेको जानकारी गराउँदछौँ। साथै चिसो पेय पदार्थका साथ नास्ताका विभिन्न प्रकार momo, chowmein, chicken 65, fish fry, खसीको तास, सेकुवा, भुटन, मन्चुरियन, चिकन चिल्ली पाइनुका साथै बर्थडे पार्टीका लागि समेत उचित व्यवस्था रहेको छ। खाना बस्नको लागि अलग अलग क्याबिनको व्यवस्था रहेको होटल प्याराडाइज एन्ड रेस्टुरेन्टलाई एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
Proprietor Jhupa Bhul, hotel paradise and restaurant, Lamkicha नगरपालिका 1, लम्की कैलाली, लम्की मिनी मार्केटमा।
सम्पर्क मोबाइल नम्बर 9868532297, 9825527019।
तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन Lamki marble and hardware suppliers सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Proprietor David Paudel, Lamki marble and hardware suppliers, Lamki Kailali, hotel शान्तिसँगै। Phone number 091540580, mobile 9858078555।
अब आजको खबर विस्तारमा।
नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाले लम्कीचुवा नगरपालिका वडा नम्बर 1 भुरुवामा खानेपानी, सरसफाई तथा स्वच्छता सामग्री वितरण गरेको छ। युनिसेफको आर्थिक सहयोगमा सञ्चालित कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रम अन्तर्गत भुरुवामा रहेको कलबर्ड हल सुकुम्बासी शिविरमा रहेका 28 घर परिवारलाई उक्त खानेपानी, सरसफाई तथा स्वच्छता सामग्री वितरण गरिएको हो। शिविरका 28 घरधुरीका प्रत्येक परिवारलाई नुहाउने तथा लुगा धुने साबुन, सेनेटरी प्याड, टुथपेस्ट, ब्रस, काइयो, नेलकटर, तौलिया लगायत सामग्री वितरण गरिएको हो। लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष चन्द्रबहादुर विकको सभापतित्वमा आयोजित सामग्री वितरण कार्यक्रमका प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाका मन्त्री लोकराज जोशी रहनु भएको थियो। सामग्री वितरण कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बलिया उपशाखा सभापति रङ्गप्रसाद तिमिल्सेना, सचिव विनोद आचार्य लगायतकाको उपस्थित रहेको थियो। त्यसैगरी बस्तीमा दिनेश चौधरीको अध्यक्षतामा 7 सदस्यीय खानेपानी सरसफाई तथा स्वच्छता समिति समेत गठन गरिएको नेपाल रेडक्रस सोसाइटी कैलाली कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य कार्यक्रमका कार्यक्रम संयोजक विकास नेपालीले जानकारी दिनुभएको छ।
बाउनिया जेसिसको 10औं शाखा अधिवेशनबाट वर्ष 2021 को अध्यक्षमा जेसी गणेश प्रसाद जोशी खतिवड़ालाई निर्विरोध निर्वाचित हुनुभएको छ। खतिवड़ालाई निर्वाचित गरिएको छ, जसको अन्य पदमा कार्यकारी उपाध्यक्ष जेसी कृष्ण प्रसाद ओझा, जेसी मिलन ओली, उपाध्यक्षहरू जेसी प्रकाश बहादुर शाही, जगत बहादुर शाही, जेसी देवानन्द जैसी, नवीन कुँवर, महासचिव जेसी चक्रबहादुर शाही, कानुनी सल्लाहकारमा धीरज शाही, कोषाध्यक्षमा जेसी वीरबहादुर विष्ट रहनुभएको छ। बाउनिया जेसी वर्ष 2020 का अध्यक्ष जेसी केशव शाहीको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा बाउनिया जेसिसका संस्थापक अध्यक्ष एवं कोसेली एफएमका स्टेसन म्यानेजर लीलाजङ शाही रहनुभएको थियो। कार्यकारी उपाध्यक्ष चक्रबहादुर शाहीको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि बाउनिया जेसिसका संस्थापक अध्यक्ष लीलाजङ शाही, पूर्व अध्यक्ष भूमि प्रकाश बम र जनक विष्टले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रमको सञ्चालन महासचिव कृष्ण प्रसाद ओझाले गर्नुभएको थियो।
सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई बर्खास्त गरिएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले बोहरालाई पदमुक्त गरेका हुन्। मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव शिवसिंह ओलीले बोहरालाई संवैधानिक व्यवस्था अनुसार पदमुक्त गरिएको बताएका छन्। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी ओली समूहमा रहेका बोहरालाई पार्टी विभाजनपछि प्रचण्ड नेपाल समूहका मुख्यमन्त्री भट्टले पदमुक्त गरेका हुन्। डडेलधुराबाट प्रदेशसभा सदस्यमा निर्वाचित बोहरा 2074 सालको फागुन 5 गते भौतिक पूर्वाधार विकास मन्त्रीमा नियुक्त भएका थिए। बोहरा सुदूरपश्चिममा ओली समूहका एक्ला मन्त्री थिए। नेकपा प्रचण्ड नेपाल समूहका सुदूरपश्चिम इन्चार्ज भीम रावलको दबावपछि मुख्यमन्त्रीले उनलाई पदमुक्त गरिएको बताइन्छ। यसअघि आइतबार मुख्यमन्त्री भट्टले बोहरालाई टेलिफोन सम्पर्क गरी आफूलाई हटाउन दबाव आएको भनेको स्रोतले बताउँछ। मन्त्री बोहराले भने पदमुक्त गरिएको आधिकारिक पत्र आफू कहाँ नपुगेको बताउनु भएको छ। पूर्वाग्रहको आधारमा आफूलाई पदबाट मुक्त गरिएको मन्त्री बोहराले बताउनुभयो।
पदमुक्त गर्दैछु अथवा तपाईँ राजीनामा गर्नु, यस्तो खालको कुनै पनि जानकारी मलाई गराउनु भएन। यद्यपि उहाँसँग आज मात्रै बिहान सम्पर्क भएको थियो, उहाँले आफैले फोन गर्नु भएको थियो, तपाईँ कहाँ हुनुहुन्छ, फर्किनु भयो कि भएन आदि इत्यादि। हिजो अस्ति पनि उहाँसँग सम्पर्क हुँदै आएको थियो। माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको नेतृत्वको संस्थापन पक्ष पार्टीमै म आबद्ध छु, पार्टीको केन्द्रीय कमिटीको सदस्यमा मनोनयन भएको छु, मैले शपथ खाएको छु। पूर्वाग्रहका आधारमा पदबाट मुक्त गरिएको हुनुपर्छ भन्ने मेरो बुझाइ छ, नत्र अरू कुनै पनि केही कारणहरू छैन।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान, लोकतन्त्र र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको क्रूर प्रहार विरुद्ध आफूहरूले आन्दोलन गर्नु परेको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाले हिजो काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै दाहालले प्रधानमन्त्री केपी ओलीले संविधान र गणतन्त्रमाथि प्रहार गरेको बताउनु भएको हो। उहाँले ओली प्रवृत्ति बेलैमा बुझ्न नसकेको भन्दै क्षमा याचना पनि माग्नु भएको छ। क्षमा याचना गर्नुभएको छ। केपी गणतन्त्रको पक्षमा हुनुहुन्न, उहाँको सिद्धान्त बैलगडाको सिद्धान्त हो भन्ने सिद्धान्त थाहा थियो। सङ्घीयता र धर्मनिरपेक्षता विरोधी हो भन्ने थाहा थियो। जनताको आधुरी आएपछि उहाँले मानिदिए भन्नुहुन्थ्यो, तर समयले उहाँ बैलगाडा सिद्धान्तमै हुनुहुन्छ भन्ने देखियो। हामीले उहाँ सच्चिए भन्ने ठान्यौँ। अहिले हामीलाई अप्ठ्यारो लागिरहेको छ। केपी ओलीलाई बुझ्न नसकेकोमा क्षमा याचना गर्न चाहन्छु, प्रचण्डले भन्नुभयो। प्रधानमन्त्री केपी ओली निरङ्कुश तानाशाह भएको बताउँदै दाहालले ओलीले देशलाई भड्खालोमा पार्न चाहेको पनि बताउनुभयो। दाहालले केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध अहिले नै सडकमा आउनु पर्ला भन्ने नसोचेको बताउनुभयो।
विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ। समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामीमाथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई लागेको, मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद, लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो, अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो। उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ।
नेकपा अध्यक्ष माधव कुमार नेपालले निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको आयु पुगेको बताएका छन्। संसद विघटन विरुद्धमा नेकपा दाहाल नेपाल पक्षले मंगलबार काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेपालले निरङ्कुश केपी ओली एन्ड प्रवृत्तिको अन्त्य भएको बताएका हुन्। ओलीले जनताले बनाएको संविधान कुल्चेर प्रतिनिधि सभा विघटन गरेको नेपालको टिप्पणी थियो। ओलीको कदम विरुद्ध सडकमा आउँदा पञ्चायत विरुद्धको बुटोलमा भएको सङ्घर्ष सम्झना आएको उनले बताए। निरङ्कुश केपी ओली एन्ड प्रविधिको आयु पुग्यो। पुस 5 गतेका दिन वामपन्थी भनिएका नेताले संविधान कुल्चेर प्रतिनिधि सभाको विघटन गरे। के त्यो राजनैतिक संवैधानिक हिसाबले उचित छ? लामो आन्दोलनको चाहना अनुरूप छ? जुनसुकै कोणबाट हेर्दा पनि त्यो निर्णय अनुपयुक्त छ। संवैधानिक कदमलाई अस्वीकार गर्छौं, नेपालले भनेका छन्। अध्यक्ष नेपालले ओली गणतन्त्र विरोधी भएको भन्दै यो व्यवस्थाप्रति उनमा माया नभएको बताएका छन्। कसरी ओलीले आन्दोलनको सन्दर्भ गणतन्त्रको आन्दोलनका खिसिट्युरी गरेका थिए, उनले भनेका छन्। त्यो बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, केपी ओलीले बोल्नु भएको थियो। त्यसकारण उहाँलाई गणतन्त्रप्रति माया छैन, परिवर्तनपछि माया छैन नेपालले भन्नुभयो। त्यो व्यवस्थाप्रति माया छैन। सङ्घीयता विरुद्ध, संविधान विरुद्ध, लोकतन्त्रका मूल्य मान्यता विरुद्ध एकपछि अर्को कदम चाल्नु भएको छ। त्यसकारण जनता सडकमा उत्रेका छन्। नेकपा मात्रै होइन, अन्य दल पनि सडकमा उत्रेका छन्। 22 दलीय वामपन्थी मोर्चा पनि सडकमा उत्रेको छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको कदमप्रति मेचीदेखि महाकालीबाट पनि विरोध भएको नेपालले बताएका छन्। यद्यपि गल्ती सुधारेर माफी मागे ओलीलाई सुध्रिने मौका भने दिन सकिने उहाँले बताउनु भएको थियो।
बालुवाटारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि तेल निकाल्न सक्नुहुन्छ भने म साबास भनेछु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौँ। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौँ। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन।
नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षको कार्यकाल खेर फालेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विश्वलाई चकित पार्ने काम गरेको दावी गर्ने गरेको तर जनतामा त्यसको प्रभाव नपरेको भन्दै उहाँले 3 बजेट एवं नीति कार्यक्रम ल्याउँदा पुँजीवादी ल्याएको र त्यसले जनताको दैनिक जीवनमा कुनै प्रभाव नपारेको भन्दै खनालले असन्तुष्टि व्यक्त गर्नुभयो। संसद विघटनको विरुद्धमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले हिजो काठमाडौँमा आयोजना गरेको विरोध कार्यक्रममा बोल्दै खनालले भन्नुभयो, 3 वर्ष खेर गएको छ, उहाँलाई किन काम गर्न सक्नु भएन भन्दाखेरि उहाँले विश्वलाई चकित गर्ने गरी काम गरिराखेको छु, तपाईँहरू मात्रै देख्नुहुन्न भन्नुहुन्थ्यो, धरहरा रानीपोखरी बनाएको छु भन्नुहुन्थ्यो, तर रानीपोखरी धरहरा त सिकर्मीले बनाएका हुन् उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था गरिएको कुरा कार्यान्वयन गर्नुपर्नेमा त्यसो नगरेको खनालको भनाइ थियो। उहाँले त मुलुकमा समाजवाद स्थापना गर्नतिर जानुपर्थ्यो, उहाँले तुइन विस्थापन गर्नुपर्थ्यो खनालले भन्नुभयो, तर उहाँले त्यसो गर्नु भएन। उहाँले 3 नीति तथा कार्यक्रम र बजेट ल्याउनुभयो, ती पुँजीवादी थिए। निर्वाचनमा नेकपाको विजय भएको तर त्यसलाई प्रधानमन्त्री ओलीले आफ्नो व्यक्तिगत जितका रूपमा व्याख्या गरेको खनालको भनाइ थियो। गफबाट देश नचल्ने, उखान टुक्काले देश नचल्ने भन्दै देशका लागि सही भिजन र सही नीति चाहिने पनि खनालले बताउनुभयो।
गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो, कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्। गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ।
नेकपा दाहाल नेपाल पक्षधर नेता भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीमा म नै राज्य हुँ भन्ने भ्रम पलाएको बताएका छन्। उनले विगतका कठोर निरङ्कुशताहरूलाई जनताले बढारेर फालेका बेला 5 वर्षका लागि निर्वाचित भएका ओलीलाई आफ्नो निरङ्कुशता चल्ला भन्ने कस्तो भ्रम फैलाएको हो भन्ने प्रश्न गरेका छन्। धनगढीमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै मंगलबार राहुलले भने, पार्टी बैठकका निर्णय नमान्ने, संविधान विपरीत संसद विघटन गरे मनपरी शासन सञ्चालन गर्ने कस्तो चरित्र हो। नेता राहुलले केपी ओलीले जनतामाथि घात गरेको आरोप लगाएका छन्। उनले भने, उखु किसानहरू पैसा नपाएर सडकमा रोइरहेका छन्। कोरोना महामारीले जनता सङ्कटमा परेका बेला अनावश्यक चुनावको कुरा गरिरहेको छ। संसद विघटन गर्ने बित्तिकै एकजना मन्त्रीले एमसीसी पास हुन्छ भन्नुले ओलीको कस्तो योजना रहेछ भन्ने प्रश्न भएको राहुलको भनाइ थियो।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो? तरकारी वाले, तरकारी वाले। हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर।
सुदूरपश्चिमका थप 39 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा मंगलबार 210 नमुना परीक्षण गर्दा कैलालीका 22 सहित सुदूरपश्चिमका थप 39 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका 17 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। यस्तै कैलालीकै गोदावरी नगरपालिका र कैलाली गाउँपालिकाका 2-2 जना, ठेगाना नखुलेका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। उता कञ्चनपुरको भीमदत्त नगरपालिकाका 12 जना, कृष्णपुर नगरपालिकाका 2 जना, कञ्चनपुरकै ठेगाना नखुलेका 2 जना र बर्दियाका 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 708 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 708 जना कोरोना संक्रमित थपिएका हुन्। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,59,548 पुगेको छ। पछिल्लो 24 घण्टामा 731 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,51,312 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 6,396 रहेको छ। पछिल्लो 24 घण्टामा 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,840 पुगेको छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित चार राजनीतिक दलले सरकार विरुद्ध मोर्चाबन्दी गर्ने निर्णय गरेका छन्। हिजो चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र विष्णुभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी मोर्चाबीच मोर्चाबन्दी गरेर अगाडि बढ्ने सहमति भएको हो। चारै दलका नेताद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा भनिएको छ, केपी ओली सरकारको निरङ्कुशता, फाँसीवाद र दलाल तथा प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध अग्रगामी राजनीतिक निकासाको ऐतिहासिक पहल कदमीका निम्ति हामी चार पार्टीको बीचमा रणनैतिक संयुक्त मोर्चा निर्माण गर्ने सहमति भएको छ। विज्ञप्तिमा मोर्चाको अवधारणा, संरचना र आगामी कार्यक्रम चाँडै नै घोषणा गरिने उल्लेख गरिएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई चिनिया राष्ट्रपति सी जिनपिङले चीन भ्रमणको निम्तो दिएका छन्। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन राष्ट्रपति सीले देउवालाई निम्तो दिएका हुन्। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय प्रतिनिधि मण्डलले सभापति देउवासँग मंगलबार उनकै निवास बुढानीलकण्ठ पुगेर राष्ट्रपति सीको सन्देश दिएको देउवाका परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले जानकारी दिनुभयो।
र नयाँ दिल्लीमा चालक रहित मेट्रो रेल सेवा सुरु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले चालक रहित मेट्रो रेल सेवा सुरु गर्नुभएको हो। प्रधानमन्त्री मोदीले भारतको पहिलो चालक रहित मेट्रोलाई हरियो झण्डा देखाउँदै उद्घाटन गर्नुभयो। यो सेवा पहिलो चरणमा 38 किलोमिटर चल्नेछ। 390 किलोमिटरमा फैलिएको दिल्लीको मेट्रो सेवाले आसपास नोएडा, गुरुग्राम, फरिदाबाद, गाजियाबाद जस्ता सहरलाई जोड्छ। दिल्लीको मेट्रो भारतकै सबैभन्दा ठुलो मेट्रो सेवा हो। सन् 2020बाट सुरु भएको मेट्रो सेवालाई पछिल्लो पटक चालकरहित बनाउन कानुन समेत संशोधन गरिएको छ। यसअघि कानुनमा चालकरहित रेल सेवाको प्रावधान थिएन। चालकरहित सेवा सुरु गरिएको जनाइए पनि हालका लागि मेट्रो अपरेटर रहनेछन्। केही समयपछि मेट्रोमा हुन सक्ने हर प्रकारका समस्यालाई पहिचान गर्ने क्यामेरा जडान गर्ने काम सकिएपछि भने मेट्रोबाट अपरेटरलाई हटाइने बताइएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक।
केपी ओली बैलगाडा सिद्धान्तमा नै रहेको प्रचण्डको भनाई। ओलीको निरङ्कुश प्रवृत्तिको अन्त्य भएको नेपालको दावी। ओलीले 3 वर्ष त्यतिकै खेर फालेको खनालको आरोप।
सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा थप 39 जनामा कोरोना पुष्टि। देशभर पछिल्लो 24 घण्टामा 708 जना संक्रमित थपिए।
विप्लव नेतृत्वको नेकपा सहित 4 पार्टीले सरकार विरुद्ध मोर्चाबन्दी गर्ने। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री बोहरालाई पदबाट हटाइयो।
रेडक्रसद्वारा लम्की सुकुम्बासी शिविरमा खानेपानी, सरसफाई तथा स्वच्छता सामग्री वितरण। बाउनिया जेसेसको अध्यक्षमा खतिवडा निर्विरोध चयन।
र नयाँ दिल्लीमा चालक रहित मेट्रो रेल सेवा सुरु।
अवस्था बिहान 6:30 बजेको आजको खबर सकियो। बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट पवित्र ढकाल र नवीन देवकोटा बिदा भयौँ। नमस्कार।